नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। आजको दिन यहाँहरू सबैको शुभ मङ्गलमय रहोस्। आज मिति 2076 साल असोज 12 गते आइतबार, तदनुसार सेप्टेम्बर 29 तारिक सन् 2019, नेपाल सम्बत 1139 कौलाथ्व, सूर्य दक्षिणायन शरद ऋतु परिधाविनाम संवत्सर, आश्विन शुक्ल पक्षको आज प्रतिपदा तिथि, हस्ता नक्षत्र, कन्या राशिमा चन्द्रमा। आज चन्द्रमाको वास रहेको छ दक्षिण दिशामा, अर्थात् आजको दिन जन्मिएका बालबालिकाको आज कन्या राशि हुनेछ। कुनै यात्रा गर्ने तयारीमा हुनुहुन्छ भने आज प्रतिपदा भए तापनि पूर्व दिशा जाँदा दाहिने चन्द्रमा शुभ हुन्छ। दक्षिण दिशा पनि आज यात्रा गर्न सक्नुहुनेछ, सम्मुख चन्द्रमा हुनेछन् आज दक्षिण दिशा यात्रा जाँदा। आज यो नवरात्र अन्तर्गतको आज महत्त्वपूर्ण दिनमा हामी रहेका छौँ। आज प्रतिपदा तिथि, आज घटस्थापनाको महत्त्वपूर्ण दिन, नवरात्र आरम्भ, मातामह श्राद्ध र आजको दिन विशेष गरेर यो महत्त्वपूर्ण दिनमा हामी आएका छौँ। आजको दिन आज परमात्माको अनुकृपाले, अनुग्रहले, अनुकृपाले आज दिव्य दिनमा हामीहरू रहेका छौँ। आजको लागि शुभ समय रहेको छ, अति उत्तम शुभ समय रहेको छ, अति राम्रो समय हो। 10 बजेबाट 11 बजेसम्म राम्रो समय छ र आजको दिनभरि नै राम्रो दिनको रूपमा गणना गरिएको छ। आज यो घटस्थापनाको दिन हो। कुनै पनि काम तपाईँको रोकिएको छ भने सुरु गर्नुहोस्, अति राम्रो समय हो। र पनि अझै राम्रो दिनको लागि तपाईँ भोलिको दिन अझ राम्रो मानिएको छ। भोलि तपाईँको अझ राम्रो समय देखिएको छ। भोलिको दिनमा तपाईँका हरेक कामहरू सफल हुने अति राम्रो दिन हो। भोलि दोकान खोल्न राम्रो छ। 16 गते दोकान खोल्नुहोस्, 13 गते खोल्नुहोस्, 27 गते यो महिना 3 दिनलाई अति राम्रो मानिएको छ। र अन्नप्राशन गराउनुको लागि पनि 2 दिन राम्रो छ, 13 गते र 16 गते अन्नप्राशनको लागि। कुनै बालिकाको यो महिनामा 5 महिना 7 महिना हुँदैछ, कुनै बालकको 6 महिना 8 महिना भइरहेको छ भने अन्नप्राशन गर्नुहोस्, राम्रो समय रहेको छ। यो दुर्गा पक्ष अति राम्रो समय रहेको छ। यिनी 9 दिन विशेष गरेर महत्त्वपूर्ण मानिएको छ। यो 9 दिनलाई विशेष नवरात्रि भनिएको छ। यो रात्रिको ठुलो महत्त्व रहेको छ। प्रत्येक दिन एउटी देवीको स्वरूपको रूपमा प्रत्येक दिनमा एउटी भगवती दुर्गाको रूप मानिन्छ। आज प्रथमम शैलपुत्री छ, आज भगवती शैलपुत्रीको दिन हो। भोलि ब्रह्मचारिणीको दिन हुन्छ। यसरी नवदुर्गाले 9 दिनसम्म आफ्नो स्वरूपमा रहनुहुनेछ। यो पक्षमा दुर्गाको पूजा गरियो भनेदेखि एक वर्षसम्म सुख शान्ति प्राप्ति हुने, धन लाभ हुने, सोचेका काम पुग्ने यस्तो शास्त्रमा उल्लेख छ। यो समयमा चण्डी पाठ लगाउनु अति राम्रो हुन्छ। यो समय रामचरित मानसको पाठ गराउनु अति राम्रो हुन्छ। यो समयमा राम रक्षाको स्तोत्र पाठ गर्नु राम्रो, वाल्मीकि रामायण पाठ लगाउनु अति राम्रो हुन्छ। भगवान रामको पनि विशेष महत्त्व रहेको छ। यो 9 दिनसम्म भगवान राम भगवानले प्रत्येक दिन रावणका ती प्रत्येक दिन एउटा शिर काट्दै काट्दै दशमीको दिनमा उसको दशौं शिर नाश गर्नुभयो र दशाननलाई नाश गर्नुभएको हुनाले भगवान रामको विशेष महत्त्व यो समयमा रहेको छ। र भगवानलाई पनि राम भगवानको विशेष पूजा आराधनाको महत्त्वपूर्ण समय चलिरहेको छ। दुर्गा पाठ, यिनै यिनै पाठले घरमा सुख शान्ति हुने, आनन्द प्राप्ति हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। आजको दिनमा विशेष गरेर भगवती नवदुर्गा अहिले हात्तीमा सवार भएर आइरहनु भएको छ। हात्तीमा चढेर दुर्गा आउँदा अति राम्रो फल प्राप्ति हुने उल्लेख गरिएको छ।
भगवती दुर्गाको आगमन हात्तीमा भएको हुनाले दुर्गा मातालाई हामीहरूले स्मरण गऱ्यौँ भनेदेखि सम्पूर्ण कष्ट आपत्ति विपत्ति नाश भएर जान्छ। र भगवती दुर्गालाई स्मरण गर्नु, मन्त्र स्मरण गर्नु आजको लागि शुभ मन्त्र रहेको छ। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। यो मन्त्र 9 दिनसम्म जप गर्नुहोस्, राम्रो फल प्राप्ति हुन्छ। आज तपाईले कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने आजको लागि तपाईले भगवतीको लागि रातो वस्त्र धारण गरेर काम गर्नुहोस्, अझ राम्रो फल प्राप्ति हुन्छ। दुर्गा पक्षमा रातो चिज लगाएर काम गरियो भने त्यो पुरै यो पक्षभरि नै रातो भएर गरियो भने, शक्ति स्वरूपा भएर काम गरियो भने अझ फल राम्रो फल प्राप्ति हुन्छ। यो पक्ष भनेको रातो पक्ष मानिएको छ। यो पक्षमा रातो चिजहरू उपयोग गर्नुहोस्, तपाईलाई अति राम्रो फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। आजको दिन कुनै काम गर्दै हुनुहुन्छ भने ताम्बुल खाएर पान खाएर काम गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुन्छ। र आज ग्रह राहुकाल रहनेछ, आजको लागि बेलुका रहनेछ। राहुकाल 4:30 बजेबाट 6 बजेसम्म भने आज राहुकाल रहनेछ बेलुका सायंकाल। अन्य समय भने दिनभरि नै आजको दिन राम्रो समय आज रहन गएको छ। आज घटस्थापनाको पावन महत्त्वपूर्ण पर्वमा हामीहरू आएका छौँ। आज शैलपुत्री भगवतीको सर्वत्र पूजा आराधना भइरहेको आजको दिन हो र शैलपुत्री भगवतीले सदा मङ्गल गरून्। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। भगवती नवदुर्गाले सदा मङ्गल गरून् र आजको दिन शुभ रहोस् भन्दै अब प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन यहाँका लागि ग्रह गोचरहरू आज मध्यम देखिएका छन्। आजको दिनमा कुनै कुनै काममा भने हल्का दौडधुप धेरै गर्नु पर्ला र पनि काम हुने सफल हुनेछन्। तपाईँ विचार पुर्याएर काम गर्नुभयो भने राम्रै फल प्राप्त हुने, सुरु सुरुमा केही अप्ठ्यारो हुने, पछि गएर कामहरू सजिलै पार लाग्ने, कार्य सिद्धि हुने दिन देखिएको छ। आज कुनै पनि काम गर्दा भगवानको चिन्तन गर्दै काम गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुनेछ। तपाईँको आजको लागि शुभ रङ रहन गएको छ रातो, शुभ देवता श्रीराम। वृष राशि। समय ग्रह स्थिति यहाँको लागि मध्यम रूपमा ग्रहहरू चलिरहेका छन्। आजको दिनमा कुनै कुनै काममा राम्रो योग देखिएको छ। कतै कतै भने आजको दिन दौडधुप मेहनत परिश्रम धेरै गर्नुपर्ने देखिएको छ। त्यसपछि मात्रै तपाईँलाई काम सफल हुने देखिएको छ। सुरु सुरुमा मन दोधार होला, पछि कार्य सिद्धि हुने, यस्तै यस्तै रूपमा तपाईँको आजको दिन व्यतीत होला। आजको दिनलाई राम्रो बनाउनको लागि स्मरण गर्नुहोस् ओम ऐं ह्रीं क्लीं चामुण्डा विच्चे। तपाईँको शुभ रङ आजको लागि रहेको छ सेतो, शुभ देवता दुर्गा। मिथुन राशि। समयले आजको दिन यहाँको लागि भने केही अप्ठ्यारो पार्न सक्छ। काम गर्दा सजग भएर काम गर्नुहोला। आजको दिनमा कुनै कुनै काममा भने केही अप्ठ्यारो परिस्थितिले घेर्न पनि सक्ने देखिएको छ। अब्जस पनि आउन सक्छ। मिठो बोल्नुहोला, धैर्यता अपनाउनुहोला। तपाईँ मेहनत र परिश्रममा अगाडि जानुभयो भने कार्य सिद्धि हुने देखिएको छ। संयमित भएर काम गर्नुहोस्, कार्य सिद्धि हुनेछ। तपाईँको लागि आज शुभ देवता हनुमानजी, शुभ रङ तपाईँको आज रहेको छ गुलाबी। कर्कट राशि। समय राम्रो देखिएको छ। आज उत्साह, कुनै धार्मिक कार्यमा सरिक हुने, भाग्यले साथ दिने, आज मिठो मिठो भोजनको अवसर जुट्ने, आजको दिनमा व्यापार व्यवसाय पनि राम्रै हुने, समग्र दिन यहाँको लागि शुभ मङ्गलमय रहने देखिएको छ। तपाईँको शुभ रङ आजको लागि रहन गएको छ रातो, शुभ देवता शैलपुत्री। सिंह राशि। समय ग्रह गोचर यहाँको लागि आज राम्रा ग्रहहरू चलिरहेका छन्। मुखमा सरस्वतीले वास गरेकी छिन्। आज घर परिवारमा भगवती नवदुर्गाको कृपा प्रसाद बर्सिएला। भाग्योदय पूर्ण दिन यहाँको रहेको छ। आध्यात्मिक चिन्तनमा मन गहिरिएर जाला। दार्शनिकमा दर्शन शास्त्रमा आज मन जाला। आजको दिन धन धर्म भाग्य उदय हुने दिन हो। भाग्योदय पूर्ण दिन रहन गएको छ। तपाईँको लागि शुभ रङ आजको लागि रहन गएको छ रातो, शुभ देवता चन्द्रघण्टा। कन्या राशि।
समय महत्त्वपूर्ण देखिएको छ। आज तपाईको शरीरमा लक्ष्मीको वास भएको दिन, आज दुर्गा माताको कृपा बर्सिने दिन। आज तपाईलाई कतै न कतैबाट केही न केही राम्रै राम्रा अवसरहरू आउनेछन्। मन चङ्गा होला, काममा फुर्ती आउला भने यस्तो होला, देश विदेशको लागि राम्रो, स्वदेशको लागि राम्रो, राम्रै राम्रा अवसर आज यहाँलाई जुटेर आउने समयले देखाएको छ। शुभ रङ तपाईको आज गुलाबी, शुभ देवता भगवती कात्यायनी। तुला राशि। समय तपाईको लागि आज ग्रह गोचरले केही अप्ठ्यारो पार्न सक्छ। द्वादशी केवलम क्षति, हानि नोक्सानी पनि हुन सक्ने सम्भावना बढेको दिन हो। सावधानी भएर काम गर्नुहोला। लेनदेनमा, हार बिहारमा यात्रा गर्दा ख्याल गरेर काम गर्नुहोस्। तपाईको दिन राम्रै रहनेछ। शुभ मन्त्र तपाईको लागि आएको रहेको छ आजको दिन श्री राम, तपाईको शुभ देवता भगवान राम, शुभ रङ तपाईको आज सेतो। वृश्चिक राशि। समय मंगलमय रहेको छ। सोचे आँटेका काम पुरा हुँदै जाला। दैनिक कारोबारमा विशेष लाभ प्राप्त हुने। आजको दिनमा कामको दायित्व अझ थपिएर आउला। मान सम्मान पद प्रतिष्ठा पनि बढेर आउने सुखद दिन यहाँको रहने देखिन्छ। तपाईँको शुभ रङ आजको लागि रहन गएको छ गुलाबी, शुभ देवता भगवती दुर्गा। धनु राशि। समय महत्त्वपूर्ण देखिएको छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। सामाजिक कार्यमा पनि आजको दिन व्यस्त भइएला। आज पराक्रम आत्मविश्वास बढेर आउने सुखद दिन यहाँको रहनेछ। आजको दिन तपाईँको लागि राम्रै राम्रा अवसरहरू जुटेर आउनेछन्। भाग्यले साथ दिनेछ। शुभ रङ तपाईँको लागि रहन गएको छ पहेँलो, शुभ देवता श्री राम। मकर राशि। समय ग्रह गोचर यहाँको लागि पनि राम्रै छन्, तर विचार पुर्याएर काम गर्नुहोला। कुनै कुनै काम हडबड गर्दा काम बिग्रिन सक्छ। विचार पुर्याएर गरेका काम मात्रै सफल हुने दिन हो। संयमित भएर काम गर्नु यहाँको लागि उत्तम हुनेछ। शुभ रङ तपाईँको लागि आज रहेको छ निलो, शुभ देवता भगवती काली। कुम्भ राशि। समयले आजको दिन यहाँको लागि निकै कसरत दौडधुप गराउन सक्ने देखिएको छ। आज तपाईँले भने जति सफलता त्यति देखिएको छैन। नचाहेको क्षेत्रमा अनायास धन खर्च होला, मन चञ्चल होला, स्वास्थ्य प्रतिकूल हुन सक्छ। सावधानी अपनाउनु होला। आहार विहार यात्रामा ध्यान दिनुहोला। संयमित भएर गरिएका काम मात्रै सफल हुनेछन्। शुभ रङ तपाईँको रहन गएको छ गुलाबी, शुभ देवता भगवती नवदुर्गा। मीन राशि। समय ग्रह गोचर यहाँको लागि दिव्य ग्रहहरू चलेका छन्। राम्रै राम्रा अवसरहरू आउनेछन्। भाग्यले साथ देला। राजनीतिक क्षेत्र होस्, सामाजिक क्षेत्र होस्, शैक्षिक क्षेत्र होस्, आफूले अनुकूल समयले साथ दिइरहेको छ। आजको दिन यहाँको लागि धेरै शुभ मङ्गलमय रहनेछ। तपाईँको शुभ रङ आजको लागि रातो, शुभ देवता श्री राम। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि मङ्गलमय रहोस्। आजको दिन घटस्थापनाको विशेष महत्त्व रहन गएको छ। आजको दिन घटस्थापनाको लागि विशेष गरेर 9 प्रकारका अन्नहरू राखेर, घडा राखेर अनि तीर्थस्थलको चोखो ठाउँको माटो लिएर आउनुहोस् र त्यो चोखो ठाउँको माटो राख्नुहोस् अथवा बालुवा राख्नुहोस्, तीर्थ जलहरू राख्नुहोस् र घडामा पवित्र कलशमा जल राखेर, पवित्र चिजहरू राखेर, पञ्चपल्लवहरू राखेर भगवतीको अङ्कुर स्वरूप भगवतीलाई आज घटस्थापनाको दिनमा जमरार्पण गर्ने विधि छ। यो विधि दुई प्रकारको रहेको छ। कहीँ कहीँ यो विधि रहेको छ औँसीमा जमरे औँसी भनेर जमराहरू भिजाउने र द्वितीयाको चन्द्रमा हेरेर राख्ने परम्परा, तर शास्त्रमा भने घटस्थापनाको दिनमा यो जमरा राख्नु विधि रहेको छ। आज राख्नुहोस्, यहाँको दिन मङ्गलमय होस्, घटस्थापनाको शुभ मङ्गलमय रहोस् भन्दै भगवती दुर्गालाई स्मरण गर्दै घटस्थापनाको पूजा गर्नुहोला भन्दै जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा, भगवती दुर्गाको पूजा गर्दा दुबो चढाउनु हुँदैन। हवस् त अन्य जानकारीको लागि ज्योतिष सम्बन्धी, चिना वास्तु सम्बन्धी जानकारीको लागि सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183, 98450 82183।
दिन। हवस् त, यहाँको दिन शुभ रहोस्, सदा मङ्गल होस्। भगवती नवदुर्गाले सदा रक्षा गरून्। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।